दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र असोज 1 गतेदेखि धुम्रपान निषेध गरेको छ। महानगरपालिकाले सूचना निकालेर असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्झा, कक्कड, कच्चा सुर्ती, खैनी, गुट्खा वा त्यस्तै प्रकारका अन्य पदार्थ सेवन गर्न प्रतिबन्ध लगाएको जनाएको छ। सार्वजनिक स्थललाई धुम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन पनि महानगरपालिकाले सबैसँग आग्रह गरेको छ। कानुन, सदाचार र सार्वजनिक हित तथा भलाइका हिसाबले काठमाडौँ महानगरपालिकालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनका लागि जारी भएको सूचनामा अटेरी गर्नेलाई कारबाही र जरिवाना तिराइने समेत सूचनामा उल्लेख छ। यस्तै काठमाडौँ महानगरपालिकाले वडा नम्बर 16 बालाजुको सार्वजनिक जग्गामा सञ्चालित ड्राइभिङ सेन्टरमा डोजर चलाएको छ। 16 नम्बर वडाका एक जनप्रतिनिधिका अनुसार विष्णुमती नदीको जग्गा उकास क्षेत्रलाई ओगटेर गुरुङ मोटरसाइकल ड्राइभिङ सेन्टर चलाइएको थियो। महानगरपालिकाका एक कर्मचारीका अनुसार यसअघि उक्त ड्राइभिङ सेन्टर अनुमति बिना सञ्चालन भइरहेको सार्वजनिक जग्गा ओगटेर बसेको भए पनि साँठगाँठकै आधारमा छाडिएको थियो, तर नयाँ जनप्रतिनिधि आएपछि डोजर चलाइएको हो। ती जनप्रतिनिधिका अनुसार नदी उकास भएको सार्वजनिक जग्गामा भूमाफियाले केही टहरा बनाएर सुकुम्बासी भनेर सरकारसँग लालपूर्जा लिने समेत तयारी गरेको पाइएको छ। उनले गुरुङ मोटरसाइकल ड्राइभिङ सेन्टरको नाम लिए पनि अन्यको भने नाम लिएका छैनन्। काठमाडौँ महानगरपालिकाले भने यो विषयमा थप नाप जाँच गर्न आवश्यक रहेको बताएको छ। महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले सार्वजनिक जग्गा र नदी उकासको जग्गाको विषयमा नापी विभागबाट जमिन सहितको टोली लगेर नाप जाँच गरी कारबाही गर्ने बताए। उता वीर अस्पतालले घर बहाल कर नबुझाएको भनेर काठमाडौँ महानगरपालिकाले नाम सार्वजनिक गरेसँगै विवाद उब्जिएको छ। वीरको भवनमा भएका पसल तथा टहराहरूको भाडा उठाए बापतको बहाल कर आफूलाई बुझाउनु पर्ने महानगरले भनेको छ। यस्तो कर उठाउने अधिकार स्थानीय सरकारलाई भएको महानगरको दावी हो। अर्कोतिर वीरले आफूले घर बहाल बापतको कर आन्तरिक राजस्व कार्यालयमा बुझाउँदै आएको बताएको छ। वर्षौंदेखि नियममा रहेर कर बुझाइरहेकोले महानगरलाई आफूले कर तिर्न नपर्ने उनको भनाइ छ। अब प्रश्न आउँछ, खासमा यस्तो कर पाउने कसले हो वा बुझाउनु पर्ने कहाँ हो? घर बहाल कर महानगरले पाउने वा राजस्व कार्यालयले भन्ने थाहा पाउन ऐन हेर्नुपर्ने हुन्छ, तर यस सम्बन्धमा नीतिगत व्यवस्थाहरू नै अस्पष्ट देखिन्छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकार सूचीमा घर बहाल करलाई स्पष्ट रूपमा स्थानीय तहकै अधिकारमा राखिएको छ। यसले पालिकालाई आफ्नो मातहतका घर बहाल कर लिन पाउने अधिकार दिएको छ। संविधानकै अनुसूची 5 मा संघीय सरकारको अधिकार सूची छ, जसमा संस्थागत आयकर समेत समावेश गरिएको छ। आयकर ऐन 2058 ले भने भाडा भन्नाले घर बहाल समेतका मूर्त सम्पत्तिको बहाल तथा पट्टा अन्तर्गत गरिएका प्रिमियम लगायतमा सबै भुक्तानी सम्झिनुपर्नेछ। तर यस शब्दले प्राकृतिक स्रोत बापत भएको भुक्तानी वा एकलौटी फर्म बाहेकको प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको रकमलाई जनाउने छैन भनेर उल्लेख गरेको छ। अर्थात् व्यक्तिगत घर बहाल कर पाउने अधिकार सम्बन्धित पालिका स्थानीयसँग नै हुन्छ। कुनै संस्थाले आफ्ना घर टहरा भाडामा लगाए बापत हुने आम्दानीको करलाई आयकर अन्तर्गत राखेर अग्रिम कर कट्टी गरी असुल उपर गरिन्छ। त्यसैले संस्थाहरूले घर बहाल कर बापत अग्रिम कर कट्टी गर्नुपर्छ। राजस्व कार्यालयले संस्थाहरूले पाएको बहाल करमा होइन, उसले आम्दानी करमा रूपमा लगाउन सक्ने आन्तरिक राजस्व विभागका निर्देशक तथा प्रवक्ता राजु प्रसाद प्याकुरेल बताउँछन्। यस्तो भाडामा हुने संस्थाहरूको आम्दानीमा मासिक रूपमै अग्रिम कर कट्टी गरिएको हुन्छ। अग्रिम कर कट्टीको रूपमा 10% राजस्व तिर्नुपर्ने व्यवस्था छ। यसरी पहिले तिरेको राजस्व वर्ष अन्त्यमा पुनः रकम भुक्तानी गर्नु पर्दैन। यसबाहेक हुने अरू कर भने सम्बन्धित राजस्व कार्यालयमा बुझाउनुपर्छ। अर्कातिर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लिँदा सम्बन्धित गाउँ वा नगरपालिकाले बहाल कर लगाउने व्यवस्था गरेको छ। त्यही ऐनमा गाउँ तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत भने स्थानीय कर सेवा शुल्क तथा दस्तुर सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रहेर कार्यान्वयन र नियमन हुनुपर्ने उल्लेख छ। यसरी दुई तिहाईलाई एकै खाले अधिकार दिँदा करदातालाई समेत मर्का पर्ने देखिएको छ। वीरको हकमा जसको राजस्वमा कर बुझाइएको भए पनि महानगरले फेरि 10% दरमा कर तिर्न ताकेता गर्दा दोहोरो कर पर्ने देखिन्छ। यस्तो प्रकृतिको विवाद पहिलो पटक आएको भने होइन। केही समय अघि विराटनगरमा पनि यस्तो भएको थियो। त्यो बेला विराटनगर महानगरपालिकाले आन्तरिक राजस्व कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरेको राजस्व विभागका महानिर्देशक रितेश कुमार शाक्यले बताए। संविधानले एकै अधिकार दुई क्षेत्रलाई भएको र त्यसमा विवाद आएको अवस्थामा अदालत जान सकिने र सर्वोच्च अदालतको फैसला नै अन्तिम हुने व्यवस्था छ। विराटनगरको मामिलामा पनि नगरपालिका संघ अहिले मुद्दा लिएर सर्वोच्च गएको छ। यता काठमाडौँ महानगरपालिकाले सोह्रखुट्टे क्षेत्रका अनधिकृत संरचनामाथि डोजर चलाएको छ। अनधिकृत संरचना हटाउन पटक पटक अनुरोध गरे तापनि अटेर गरेको भन्दै डोजर चलाउन बाध्य भएको महानगर नगर प्रहरीले जानकारी दिएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार अतिक्रमण गरी सञ्चालित फुटपाथ र नक्सा विपरीतको बेसमेन्ट हटाउन डोजर चलाइएको हो। महानगरले न्यू बिहान किचन स्टोर्स र टपरी मोमो पसलको भत्काएको छ। सोह्रखुट्टे चोकमा डोजर चल्न थालेपछि केही घरधनी र महानगर प्रहरी बीच विवाद भएको छ। विवादपछि महानगर प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेश अनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काममा अवरोध नगर्न भनेका थिए। विवादपछि महानगर प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेश अनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काममा अवरोध नगर्न भनेका थिए। महानगरले अनधिकृत संरचना, नक्सा विपरीत प्रयोग भएका बेसमेन्ट, मापदण्ड विपरीत राखेका होर्डिङ बोर्डहरू हटाउँदै आएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ट्राफिक विज्ञ सल्लाहकारमा जगतमान श्रेष्ठलाई नियुक्त गरेको छ। नेपाल प्रहरीका पूर्व एसएसपी श्रेष्ठलाई मेयर बालेन शाहले विज्ञ सल्लाहकारका रूपमा नियुक्त गरेका हुन्। नगर कार्यपालिकाका तर्फबाट विभागीय प्रमुख महेश कुमार काफ्लेद्वारा हस्ताक्षरित पत्रमा भदौ 28 देखि लागू हुने गरी नियुक्त गरिएको उल्लेख छ। यता धनुषामा प्रहरी र बन्दुकधारी समूहबीच गोली हानाहान भएको छ। जिल्लाको गणेशमान चारनाथ नगरपालिका 4 पुर्ताहा स्थित चारनाथ खोलामा बन्दुकधारी समूह र प्रहरी बीच गोली हानाहान भएको हो। सोमबार अबेर राति पोर्ताहा प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक रामनाथ यादव नेतृत्वको गस्ती टोलीले बन्दुकधारी समूहलाई रोक्न खोज्दा गोली हानाहान भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। खोलामा बन्दुकधारी समूहलाई प्रहरीले रोक्न खोज्दा उनीहरूले फायर गरेपछि जवाफी कारबाहीमा प्रहरीले 2 राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीको जवाफी कारबाहीमा बन्दुकधारी समूहका एकजनालाई बायाँ खुट्टामा गोली लागेर घाइते अवस्थामा पक्राउ गरिएको छ। पक्राउ पर्नेमा गणेशमान चारनाथ नगरपालिका 5 बस्ने 30 वर्षीय गणेश बहादुर बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ पर्नेमा बुढाथोकीको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको र अवस्थामा सामान्य रहेको धनुषाका प्रहरी उपरीक्षक वसन्त रजौरेले जानकारी दिएका छन्। उनको साथबाट एक थान भरुवा बन्दुक समेत बरामद गरिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेङ्गु संक्रमण फैलिँदै गएको भन्दै एक अपिल जारी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले डेङ्गुको प्रकोप रोक्नका लागि महानगरले केही अगाडिबाट नै विशेष कार्यक्रम चलाइरहेको उल्लेख गर्दै संक्रमण रोक्न सबै पक्षको सहकार्य जरुरी रहेको बताएका छन्। डेङ्गुको प्रकोप बढ्दो छ। घर घरमा डेङ्गुका बिरामीहरू बढिरहेका छन्। जाडो आएर डेङ्गु आफै जान्छ भनेर कसैले पनि जाडो नपर्खौँ, शाहको भनाइ छ। डेङ्गुको प्रकोप रोक्नका लागि महानगरले केही अगाडिबाट नै विशेष कार्यक्रम चलाइरहेको छ। वडाको आकार अनुसार ठूला वडाहरूमा रु 1 लाख, मध्यमका लागि रु 75,000 र साना वडाहरूमा रु 50,000का दरमा बजेट छुट्याइएको छ। तर यो प्रयत्न पनि अपुग भएको छ, किनकि महानगर मात्रले यो प्रकोपलाई तत्काल रोक्न गाह्रो छ। यसमा हामी सबैको भूमिका रहन्छ। उनले उपलब्ध स्रोत साधनको प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बच्न महानगरवासीलाई अनुरोध गर्दै सरसफाइमा पनि जोड दिएका छन्। लामखुट्टेले थोरैभन्दा थोरै पानी भएको ठाउँमा पनि बच्चा फैलाउन सक्छ। यसैले कृपया सडकमा हिँड्दा बोतलको बिर्को जति सानो कुरा छ भने पनि उल्टाइदिनुहोस्, ताकि पानी जम्मा नहोस्। पानी जम्मा भएको ठाउँ छ भने घोप्ट्याइदिनुहोस्। डेङ्गुबाट सङ्क्रमण हुनुभएको छ भने स्वास्थ्यकर्मीको सल्लाह अनुसार व्यवहार गर्नुहोस्। उता काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहार कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जानकारी गराएको छ।
महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए पनि यस विषयमा जानकारी गराइने उल्लेख गर्दै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको बताए। स्थानीय तह सञ्चालन ऐन आउनु अघिदेखि नै वीर अस्पतालले राजस्व कार्यालयमा कर दाखिला गर्दै आएकामा अहिले पनि त्यसै गरिरहेका छौँ। राजस्व कार्यालयमा बुझाउने कर महानगरपालिकामा परिवर्तन गर्न पत्र नआएका कारण पहिले जसरी नै तिरेको देखिन्छ, उनले भनेका छन्। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जानकारी गराएको छ।